पाइन्छ, दुध खानुपर्छ, खाने बानी लागेको छ भन्नुहुन्छ है, उहाँहरूलाई म एउटा मिल्क बनाउने सानो टिप्स दिन्छु है त। भटमासलाई बेलुका भिजाउनुहोस्, बिहान बोक्रा निकालेर फाल्नुहोस्, अनि त्यसलाई चाहिँ अब बोइल गर्नु मन लाग्यो, बोइल काँचै फ्रेस खानु छ भने त्यतिखेर मजाले मिक्सरमा पिस्नुहोस् होइन, एकदम लिक्विड बनाएर पिस्नुहोस् र छान्नुहोस्। त्यो फ्रेस दुध जस्तै हुन्छ, त्यसमा धेरै प्रोटिन, धेरै मिनरलहरू पाइन्छ। अनि अर्को त्यो टेस्ट मिठो नलागे काजु हुन्छ, मदिसे बदाम हुन्छ होइन, यिनीहरूलाई पनि बेलुका भिजाउने, बिहान उठेर मिक्सिङमा त्यसरी नै मजाले पिस्ने, अनि अब ठिक्क कतिको खान मन लाग्छ त्यतिको पानी राख्ने, फ्रेस खान मन लाग्यो त्यसो गर्दा हुन्छ भने तपाईँको अब धेरै दिनसम्म राखेर खान मन लाग्यो त्यसलाई एकचोटि उमाल्ने, उसिनेर अनि त्यसलाई पिसेर अनि सेलाएपछि पिसेर अनि फ्रिजमा राख्ने, त्यो कहिले के पनि हुन्न, 15-20 दिनसम्म केही हुन्न, बिग्रिँदैन। त्यसरी खानु छ भने जस्तो भटमासलाई भिजाएर तपाईँको पिस्नुहोस्, पिसेर चाहिँ छान्नेमा छानेर जति त्यो मिल्क बनाउनुहोस्, उब्रेकोलाई तपाईँ टोफू बनाएर खान सक्नुहुन्छ। पनिर बनाउने जस्तै गरेर त्यसलाई एउटा मलमलो कपडामा मजाले चाहिँ निचोरेर एकछिन थिचेर राख्नुहोस्, टोफू बन्छ, टोफू खान सक्नुहुन्छ। टोफूको तपाईँको विभिन्न तरकारी भयो, अब टोफू चिल्लीहरू, अब पनिर चिल्ली, मसरुम चिल्ली, के के चिल्ली भन्छन् त्यस्तै होइन, टोफूको चिल्ली बनाउन सक्नुहुन्छ। अनि भटमासको अब विभिन्न भेराइटीहरू हुन्छ, साँधेर खान सक्नुहुन्छ, अब अचार बनाएर पिसेर धुलो बनाएर खान सक्नुहुन्छ, यसै खान सक्नुहुन्छ। भटमासमा धेरै सबैभन्दा भेजिटेरियनहरूले खानै पर्नेको भनेको भटमास हो। अब भटमास सबैतिर सजिलै पाइन्छ पनि होइन, नेपालभरि सबै पाइन्छ र लगाउँदाखेरि। अनि त्यो खानुहोस्। तपाईँको अब सागसब्जीहरूलाई हरेक कुरालाई तपाईँ भेजिटेरियन खानेहरूकोमा हरेक दिन नयाँ भेराइटी पाक्छ, हरेक बिहान पाकेको खाना दिउँसो पाक्दैन, दिउँसोको बेलुका पाक्दैन, यति धेरै भेराइटीहरू छ। तपाईँहरू ट्राई गर्नुहोस् आफै बनाउन होइन।